यत्रो वर्ष खायो भनेर आरोप लागिरहेको छ। अहिलेको सरकारलाई चाहिँ जनताले चाहिँ दुई तिहाई मत विश्वासले पठाएको छ। यत्रो नेपाली जनताले पठाएको सरकारलाई तपाईँ चाहिँ असफल भयो, नराम्रो कसरी भन्नुहुन्छ? तपाईँको सरकारले, तपाईँको पार्टीको सरकारले चाहिँ गर्दाखेरि चाहिँ राम्रो, अहिलेको दुई तिहाईले दिएको सरकारले चाहिँ काम गर्दा नराम्रो चाहिँ कसरी, कुन दृष्टिकोणले, कुन चस्मा लाएर हिँड्नुहुन्छ तपाईँ?
ए मेरो पार्टीले गर्यो, अर्कोको पार्टीले गरेर अर्कोको पार्टीले गरेन भन्ने प्रश्नै होइन के। मेरो पार्टी मात्रै हुनुपर्छ, मै हुनुपर्छ भन्ने प्रश्नै होइन। म पनि युवा हो, मलाई पनि परिवर्तन चाहिएको छ। म मान्छु 35 वर्षसम्म केही हुन सकेन, तर 100 दिनमा के चाहिँ गर्यो त? 100 दिनमा विदेशमा भएका सबै नेपाली फिर्ता ल्याउँछौँ भनेको, सुन्नु सुन्नु, 100 दिनमा सबै नेपाली फिर्ता ल्याउँछौँ, विदेशमा भएका नेपालीहरूलाई फिर्ता ल्याउँछौँ, हामी रोजगार दिन्छौँ भन्ने सरकार यहाँ त ठ्याक्कै के भयो भने झन् घर घरमा पासपोर्ट दिएर विदेश जान सजिलो वातावरण 100 दिनमा, 100 दिनमा।
होइन, पुरानो दलले 35 वर्षसम्म नगर्न सके 100 दिनमै हुन्छ भन्ने हुँदैन, होइन? होइन, छिटो डेलिभरी, एकदम छिटो डेलिभरी। 3 महिना लाग्ने पासपोर्ट 15 दिनमा सरकारले ल्याएको नयाँ।
त्यो रोजगार हो, त्यो रोजगार हो। विदेशमा भएका नेपालीहरू नेपालमा ल्याएर रोजगारी दिएको हो, त्यो हो।
पुरानो दलले त 3 महिना लाग्थ्यो पासपोर्ट आउन, 3 महिना, अहिले 15 दिनमा। हेर्नु त कति छिटो, कति कस्तो राम्रो काम गरेको सरकारले हेर्नु त।
24 घन्टामा आउँथ्यो के, 24 घन्टामा आउँथ्यो। म आफैले पनि 24 घन्टामा लिएर आएको छु। कहिले कहिले 3 घन्टामा आयो, यहीँ तिर पुसेर गरेर 24 घन्टामा लिएर आएको छु।
भनेपछि अहिलेको सरकारले गरेको काम चाहिँ राम्रो छैन तपाईँको नजरमा?
पूर्ण रूपमा असफल छ। स्थापित गरेका सुकुम्बासी अहिलेसम्म स्थापित हुन सकेका छैनन्, उनीहरूको आत्मा अहिलेसम्म भड्किरहेको छ होइन। उनीहरू अहिलेसम्म चिलचिलाइरहेका छन् सहरमा। 40 वर्षपछि फेरि सुस्तावासी सडकमा आएका छन् होइन। जुन प्रधानमन्त्रीले रोस्टमबाट दिएको अभिव्यक्तिले उहाँमाथि फेरि हमला भइरहेछ। अनि सुकुम्बासीका बच्चा बच्चीहरू अहिलेसम्म स्कुल देख्न पाएका छैनन् होइन। हिजोभन्दा बढी टेन्टहरू माइतीघरमा थपिँदैछन्, पीडितहरूको आवाज अझ गुन्जिँदैछ, सरकार बेखबर छ। जुन कि एकजनालाई मात्रै पीडित छ भने जसरी एकजनालाई मात्रै न्याय दिन लाग्नुहुन्छ गृहमन्त्री, यत्रा टेन्टहरू बेखबर छन्।
देख्नु भएन, टेन्टमा भएका मान्छेलाई पैसा दिँदै हुनुहुन्छ उहाँले, थाहा पाउनु भएन तपाईँले?
पैसा दिँदै हुनुहुन्छ, खाना यहाँ आउँछ, सबै कुरा सुविधा दिएको छ त।
यस्तो हो कि हिजो उहाँ हामी नेपाल संस्थाको अध्यक्ष भएर अभियन्ता भए जसरी केही सीमित मात्रालाई मात्रै सेवा गर्नु भनेको त्यो राज्य होइन, त्यो राज्य होइन।
अब त्यहाँनिर तपाईँको के देखिन्छ भने सरकारले जे होस् उहाँहरूलाई पैसा दिइरहनु भएको भन्ने देखियो त।
उहाँले इफ मानिलियौँ ठिक छ, म पोजिटिभ छु, उहाँ एकजनालाई 65,000 एक महिनाको स्यालेरी दिनुभयो, म पोजिटिभ छु त्यो कुरामा, ठिक छ होइन। तर सबै टेन्टलाई दिन सक्नु परेन। उहाँ एकजना मात्रै पीडित हुनुहुन्छ माइतीघरमा, उहाँ एकजना मात्रै टेन्ट हालेर बस्नु भएको छ। दिपा नेपाली सरकार कोठा खाली छ भनेर 78 दिन भइसक्यो त, खोइ त सुनेको। उहाँ कहाँ बस्नु भएको छ, उहाँको रुम छ कि छैन, उहाँ कस्तो कन्डिसनमा हुनुहुन्छ, उहाँ त घर छैन, रेन्टमा बस्ने मान्छे हो, सुदूरपश्चिमको मान्छे हो।
यहाँ त मृगौला पीडितहरू पनि छन् कि, मृगौला पीडितहरू उहाँहरूलाई खै त
खोइ त मृगौला पीडित छ, उहाँकै पार्टीको समर्थकले ठगेर खाएको मान्छेहरू पनि छन्, खोइ त उहाँलाई दिएको, खोइ त उहाँलाई दिएको। एकजना मात्रै छन् पीडित, त्यो भनेको राज्य उहाँ गृहमन्त्री हो क्या, उहाँले सिङ्गो नेपालीलाई न्याय दिनुपर्ने हो। एकजना पीडितलाई मात्र न्याय दिएर त्यो हुन्छ? उहाँ अभियन्ता हो, उहाँ हामी नेपालको अध्यक्ष हो, उहाँ देशको गृहमन्त्री हो। उहाँले नीति निर्माण गरेर यस्ता पीडितहरूलाई सहज फास्ट ट्र्याकमा न्याय दिएर होइन, जुन यसरी अहिले जुन दिनानुदिन घटना घटिरहन् दलितहरूमाथि, सीमान्तकृत वर्गहरूमाथि, अझ उत्पीडित वर्गहरूमाथि होइन, स्कुलमा त्यत्रो कर बढिरहेछ।
उहाँको त एकदम हेर्न मन लाग्छ।
एउटा दिनभरि गिट्टी कुट्ने मान्छेलाई पनि के लाग्छ भने म त पढेन, मेरो भविष्य के गिट्टी कुटेर जाने भयो, तर मेरो छोराछोरी राम्रो स्कुल पढाउन पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ क्या, उनीहरूले पनि बोर्डिङ पढाउन चाहन्छन्। त्यो तर 1000-1500ले फी बढिरहेछ होइन। सरकारले हिजो के भनेको थियो, भर्ना फी नलिने भनेको होइन, आज डबलमा भर्ना। मसँग बिल छ, काठमाडौँको सरकारी स्कुलले इसिडी पढ्ने बच्चालाई महिनाको 1500 फी चन्दा तथा सहयोग भनेर लिइरहेछ, तर नेपालको संविधानको धारा 31 मा माध्यमिक शिक्षा फ्री भन्ने छ, त्यो किन त नहेरेको सरकारले? खै त काम गरेको, कसको लागि गरेको भन्ने हो कि?
दलित समुदायबाटै प्रतिनिधित्व गरेर मान्य खगेन्द्र सुनुवार संसदमा जानुभएको छ। उहाँले अस्ति मात्रै एउटा स्ट्याटस के लेख्नु भएको छ, ढुक्क हुनुहोस् हामी देश बनाउँछु भनेको छ। तपाईँ विश्वास गर्ने कि नगर्ने?
ढुक्क हुनुहोस्, उहाँ सांसद बनिसक्नुभयो, केही चाकडी गरेपछि फेरि मन्त्री पाउनुहुन्छ भन्न खोज्नुभयो, देश त त्यो सपनामा हो कि
भनेर ढुक्क हुनुहोस् भनेर मन्त्री बन्न हो।
हो।
तपाईँ नि दोस्रो खगेन्द्र पनि लाइनमा त होइन नि?
म किन दोस्रो खगेन्द्र बन्ने लाइनमा हुन्छु कि?
त्यही भन्दैछन् सबैले।
त्यही भन्दैछ निर्मला लुहार।
निर्मलाजी त पुरा माइतीघरमा आएर दोस्रो खगेन्द्रको स्थापित हुँदैछ भन्दैछन् कि यहाँ।
निर्मलाजी माइतीघरमा आएर दोस्रो खगेन्द्र बन्ने भन्ने चाहिँ एकदमै व्यापक रूपमा छ। तपाईँ यो आन्दोलन उठाउने अनि नेता बन्ने, संसदमा जाने, माननीय हुने अनि दलित समुदायलाई छोड्ने।
तपाईँले यसको जवाब दिनु पऱ्यो अहिले।
लास्टमा गएर उही।
म दोस्रो खगेन्द्र बन्न लाइनमा भएपछि मैले कुन चाहिँ दलितको मुद्दा उठाएर कति लाखमा मिलाएँ त्यो पनि प्रमाण ल्याइदिनुहोस् होइन। मैले कुन चाहिँ पार्टी खोलेर कति लाखमा कतिजना दलितहरूबाट चन्दा असुलेर मैले कति करोडपति बने? मैले 30,000को चस्मा लाउँछु, मैले करोडौँको गाडी चढ्छु, मैले बागमती प्रदेशको सभापति बनाइदिन्छु भनेर कुनै सुन चाँदी व्यवसायबाट पैसा असुलेको छु? मैले।
पैसा उठाएर मैले आफ्नो खल्ती भरेको छु। गर्नुहोस् न, लिएर आउनुहोस् न।
यहाँ दलित समुदायका चारवटा सटर देखिए त, सुन्नु न,
म त नव उदाउँदो, सुन्नु सुन्नु सुन्नु, म त नव उदाउँदो युवा पुस्ता हो।
तपाईँलाई यही भन्दै छन् कि अरू सामाजिक सञ्जाल हेर्नु न तपाईँले,
एउटा कुरा सुन्नु, म त नव उदाउँदो युवा पुस्ता हो। म एउटा विचारमा सङ्गठित छु, म एउटा अनुशासनमा बाँधिएको छु, होइन? म एउटा दलित समुदायको मुद्दा मात्रै होइन, गैर दलित पनि दलित जस्तो पीडित छन्, समग्र नेपालीको मुद्दा बोकेर हिँडेको नव उदाउँदो पुस्ता हो। म अराजक सेकेन्ड खगेन्द्र बन्न हिँडेको होइन।
तपाईँलाई रासोपाले बोलायो भने रासोपाको पार्टीमा जानुहुन्छ कि नि?
विचारविहीनका झुन्डसँग किन जान्छु के म?
विचारविहीन कसरी भन्नुहुन्छ? यत्रो दुई तिहाई जनताले भोट दिएर पठाएको छ भने दुई तिहाई हेर्नु त, यत्रो जनताले विश्वास गरेर तपाईँले एक्लैले विश्वास नगरेर हुन्छ?
मैले यो यस्तो हो क्या, जर्मनमा होइन, जर्मनमा भोट नपाएका हुन् त आज रुस र युक्रेनको युद्ध भइसकेको छ, हुँदैछ, अहिले पनि भइरहेछ। जेलेन्स्कीले भोट नपाउन्, लेन्डुप दोर्जेले भोट नपाउन्, भन्नु न, नपाउन्, दुइटै नपाउन्।
मजाले पाएको उहाँहरूले।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भोट हालेर चुनाव जनता जनार्दन हो, अनि जनताले भोटै हालेर जिताउने हो। जनतालाई आक्रोश थियो, जनता अझ नयाँ हामीले खासमा के थियो भने जनतालाई, युवा नवपुस्तालाई के थियो भने होइन, आफ्ना आसेपासे हुनु हुँदैन, श्रम सिप बरु हामी नेपालमै गर्छौँ, त्यो श्रम अनुसारको रोजगार पाइयोस्, हामी बेरोजगारी नबनोस्, हामी विदेश जानु नपरोस् भनेर 23 र 24 को आन्दोलन ठुलो युवाले त्यो सोचेर गरेका थिए कि।
तपाईँले भनेर हुँदैन कि पुराना दलहरू डरले अहिले मिल्नुपर्छ भनेर एकदमै कोठाभित्र डराइसकेका छन् कि पुराना दलहरू।
एकजुट हुन लागिसके।
किन डराउने, किन डराउने?
हेर्नु त, डराएर अब मिल्नुपर्छ, मिल्नुको विकल्पै छैन भनिरहेको छन् अहिले।
राणासँग लडेको त्यत्रो इतिहास बोकेको काङ्ग्रेस छ होइन, जनताको बहुदल ल्याउन त्यत्रो लडेको एमाले छ होइन, सङ्घीय लोकतान्त्रिक समावेशिता ल्याउन लडेको त्यत्रो इतिहास बोकेको दस्तावेज छ होइन, किन डराउने?
अनि आयो।
विचार छ हामीसँग, योजना छन्, रोडम्याप छ, हामी किन डराउने? यो त के हो भने देश लेन्डुप दोर्जेले जस्तै बिक्री हुँदैछ, हाम्रो देशको सार्वभौम सत्ता जगाउन पनि हामी मिल्नुपर्छ राष्ट्रभक्ति भनेर।
तपाईँ दैनिक यता आउनु भएको छ, तपाईँको काम पनि छैन होइन, सिधै दैनिक यहाँ आउने जाने बोल्ने होइन।
माइती घरमा आउने मान्छे सबैभन्दा बढी काम भएको यो निरङ्कुश फाँसीबाज सरकारलाई च्यालेन्ज गर्न आउने मात्रै माइती घरमा आउँछ क्या, डरपोकहरू माइती घरमा आउन सक्दैनन्।
जाँदा जाँदै लास्टमा के भन्न चाहनुहुन्छ सरकारलाई, तपाईँको सन्देश के छ?
बुझ्नु नि, सरकारलाई सन्देश, तपाईँ भुइँ मान्छेको पनि सरकार बन्नुहोस्। तपाईँको नीति तथा कार्यक्रम बजेटले भुइँ मान्छेलाई छोएकै छैन होइन। यी सडकमा जति अझसम्म बसेका सबैलाई न्याय दिने गरी काम गर्नुहोस्। अझै 5 वर्ष छ, यसरी निरङ्कुशतातिर, यसरी सत्ता र दुई तिहाईको पुरै मात लागेर अराजकतातिर नजानुहोस्।
त्यही त, यस्तो पानी।